त्यहाँ एकजना मर्यो भन्छन्, हो कि, त्यो त खबरै छ भन्छन्, 26 जना सिरियसली घाइते छन् भन्छन्, हो कि। अब त्यहाँ त कर्फ्यू लगाएर बन्द गर्ला, तर त्यसको प्रतिशोध अरू ठाउँमा लिन्छन्। अगर हिन्दूलाई अत्याचार गरेको छ अर्को पक्षले भनेदेखि हिन्दू पक्षले अर्को ठाउँमा गएर जहाँ अल्पमतमा अर्को पक्ष हुन्छ, यो त स्वाभाविक कुरा हो नि। त्यसलाई आगो लगाउने या फुक्ने काम चाहिँ यी अनवान्टेड एलिमेन्ट, अब त म त पोलिटिसियनहरूलाई अनवान्टेड एलिमेन्ट भन्छु। हेर्नुहोस् न, यिनीहरू जानी नजानी यिनीहरू यहाँ जनताले प्रतिनिधि बनाएर पठाएपछि देश सेवा, जनताको सेवा, देश विकासमा लाग्नुपर्नेमा बेला बेलामा यिनीहरू धार्मिक, सामाजिक, क्षेत्रीय कुरा उठाएर एक अर्कासँग भिडाउँछन्, होइन? कहिले दलितको कुरा उठाएको छ, होइन, कहिले जातीय कुरा उठाएको छ। अब मैले बिहान बोल्दाखेरि अहिले कमेन्ट आउन थालिसक्यो, हो कि। अब मैले के भन्यो भने नेताहरूले, जस्तो मैले के इक्जाम्पल दियो भने जनकपुरमा हर्कमाथि जुन व्यवहार गरियो त्यसको उनले जुन रूपले आफ्नो प्रतिक्रिया दिए त्यसले पनि धार्मिक द्वन्द्व त देखायो नि त, वैमनस्यता त देखायो नि। त्यसको रियाक्सन धरानको त्यहाँको भत्ताबुङ्गे भनेको त्यहाँको राजाको एउटा दरबार छ विजयपुरमा, होइन, त्यहाँ जानबाट रोकिए अर्को अर्को समुदाय। त्यो त इतिहास हो नि, त्यो त हाम्रो नेपालको इतिहास हो नि त। हो, त्यो जातिगत उनीहरूसँग नजदिक भएको होला, उनीहरूको जातिको कुरा होला, तर समष्टि रूपमा त्यो हामी सबै नेपालको धरोहर हो नि त। सिंहदरबार के राणाले बनाउँदैमा राणाको मात्रै हो त त्यहाँ, त्यो त भन्न मिल्दैन नि। त्यस्तै अहिले मलाई हर्कको त्यो जनकपुरको कुरा हाम्रै सांसदहरूले सदनमा यो दलितको कुरा उठाएर अर्को समुदायलाई वार्निङ दिने, धम्काउने, होइन, गाई खाने कुरा त सदनमै उठ्ने गरेको छ हाम्रो। अब हेर्दाखेरि इटिङ हेबिटको कुरा होला, तर त्यसले एउटा समुदायलाई घात पुऱ्याएको छ, छ कि छैन? त्यस्तै कुरा आउँछ। अनि त्यस्तो चिजबाट जब तपाईँ आफ्नो कार्यक्षेत्रभन्दा बाहिर जानुहुन्छ अनि यस्तो असहज परिस्थिति भएर हिंसा आउँछ। नेताले नै यस्तो कुरा नगरेदेखि त अरूले त गर्दैन, नेताले नै यस्तो कुरा गरेपछि त उसलाई त बल पुग्छ नि त। मलाई के लाग्छ भने यहाँ हिन्दू हिन्दू अब भनौँ भनेदेखि फेरि राईहरूले कराउलान्, तर राईहरू पनि हिन्दू नै हो नि, सनातनी नै हो नि त। उनीहरूले के अरे किरातेश्वर भनेर कसलाई पूजा गर्छ, होइन? शिवलाई नै पूजा गर्छ। हामी शिव पूजा गर्छौँ। जसको भगवान् एउटै छ त्यसको धर्म कहीँ बेग्लै हुन्छ, पूजा गर्ने तरिका पो बेग्लै हुन्छ। त बाहुनले बेग्लै तरिकाले गर्छ, अर्कोले राई लिम्बूले बेग्लै तरिकाले गर्छ। गर्ने त त्यही सुपर पावरलाई नै हो नि त, डिभाइन फोर्सलाई नै हो नि, हो कि होइन? त्यो चिज भएको छ। मलाई लाग्छ यो सरकारले कम्युनल हार्मोनी, सामाजिक जुन शान्ति सद्भाव कायम गर्न सकेन यसका नेताहरूले, र त्यसैको आधारले चाहिँ त्यहाँका मुसलमानहरूलाई ऊ भयो होला, हिम्मत बढ्यो होला। त्यसमाथि पनि एउटा ध्यान दिनुपर्ने कुरा के छ भने हाम्रै आइजीले भनेको छ कि रोहिङ्ग्या, बङ्गलादेशी र सोमालियाका मान्छेहरू चाहिँ तराईमा आएर यहाँ बसेका छन् भनेर त उनीहरूले भनेको छ। म त एक वर्षदेखि भन्दैछु यहाँ 12 लाखभन्दा बेसी बङ्गलादेशी, रोहिङ्ग्या, विदेशी मुसलमानहरू आएर बसेका छन् तराईमा।
होइन, यो त हामीले पहिलेदेखि नै भनेको छ। तिनीहरूमा चाहिँ यो कट्टरपन्थी र आतङ्कवादी उनीहरूकोमा स्वभाव हुन्छ क्या, त्यो स्वभावले काम गर्छ। हाम्रा सिधा सादा नेपाली मुसलमानको हाराहारीमा बाहिरका मुसलमान आइसके यहाँ। तिनीहरूले के गर्छ भने ती आफ्नो पक्षमा राखेर नेपाली मुसलमानलाई आफ्नो पक्षमा राख्छ, जो सम्झेर आउँछ आउँछ, कट्टरपन्थीमा आए आउँदैन भनेदेखि तिनीहरूलाई धम्काएर तर्साएर उनीहरूले आफ्नो बसमा राखेर आफ्नो यहाँ बसाइ सुदृढ गर्न खोजेको छ। यो त हामी सुरुदेखि नै भनेको छ। अब तराईमा यो भड्किदियो भनेदेखि त यो त तराई त हामी त कस्तो हुन्छ भने लेबननको सदर्न भाग चाहिँ हिजबुल्लाको कन्ट्रोलमा छ, त्यसैले त इजरायलले त्यहाँ एट्याक गर्छ, त्यहाँबाट उसले इजरायललाई एट्याक गर्छ अनि लेबननलाई एट्याक गर्छ। अहिले यमनमा साउदीले आक्रमण गरेछ, त्यो यमनलाई गरेको होइन नि, यमनमा भएको कब्जा गरेको हुतीलाई गरेको। त्यस्तै हामी कहाँमा तराईमा यो 15 लाखको हाराहारीमा जुन विदेशी मुसलमानहरू आएर बसेको छ तिनीहरूलाई हामीलाई लेबनन बनाइदिन्छ, हाम्रो गाजा बनाइदिन्छ, कति भन्नु मैले होइन, के अरे यमन जस्तो बनाइदिन्छ, अनि हाम्रो देशमा खतरा सुरु हुन्छ। त्यस्तो नहोस् भनेको अब यो सरकारले अहिलेसम्म के रियाक्सन दिएको छ यति बेलासम्म प्रधानमन्त्रीको, किनभने त्यो ठाउँमा शान्ति कायम गर्नको लागि सरकार छ भन्ने कसले भन्दा पत्याउँछ? सुदनले भनेर पत्याउँछ कि प्रधानमन्त्रीले भन्नुपर्ने? यो तपाईँहरू नै विचार गर्नुहोस् न। तपाईँहरूकै चुनिएको प्रधानमन्त्री हो, तपाईँहरूकै एज ग्रुपको प्रधानमन्त्री हो, तपाईँहरू नै यङ जेनेरेसनलाई हामीले हाम्रो भविष्य सुम्पेको हुनाले तपाईँहरूले सोच्नुपर्ने कुरा हो नि। अहिले हेर्नुहोस् त, भर्खर भारतमा चाहिँ दिल्लीमा कक्रोच आन्दोलन या त्यसलाई स्टुडेन्ट आन्दोलन भनेर पेपर लिकको बहानामा त्यहाँ हिंसा भयो। प्रधानमन्त्रीले 3 पल्ट बोलिसक्यो, उसको एउटा भिडियो 33 करोडले 24 घन्टामा हेरेर, ल भन्नुहोस् त, त्यो 24 घन्टामा 33 करोडले हेरिदिँदाखेरि अनि जो यो हिंसा गराउने त्यो शक्ति कमजोर भयो क्या। त्यसरी एकछिनलाई भन्नुहोस्, अहिले बालेनले अगाडि नभने पनि ल एउटा स्ट्याटसै लेखिदिए त्यो सुनसरी काण्डमा, र त्यसमा 10 करोड नेपालीले समर्थन गर्यो भने अनि त्यहाँका उग्रवादीहरूलाई पनि दब्न कर लाग्छ नि, मानसिक प्रेसर हुन्छ कि हुँदैन? यही सिस्टमले युज गरेर यिनीहरू अगाडि आएको हो। अहिले त्यही सिस्टमलाई युज गरेर तपाईँ र मैले मिलेर हाम्रा विचारहरू प्रवाह गर्दैछौँ, हो कि होइन भन्नुहोस् त? यसलाई युज गर्नुपर्छ, सरकारले या प्रधानमन्त्रीले बोल्नुपर्छ, अर्काले बोलेर हुँदैन।
यसको समाधान भनेको प्रधानमन्त्रीबाट तुरुन्तै पहल कदमी, एउटा सम्बोधन आउनु पर्यो।
प्रधानमन्त्री नै हो भने सम्बोधन आउनुपर्ने, आफ्नो प्रतिक्रिया दिनु पर्यो, हो त नि।
जुन यो दुई समुदाय बिचको झडप अहिलेको होइन, यो पटक पटक भइरहेको छ होइन।
दुवै समुदायलाई शान्त हुने किसिमको उनले व्याख्या गर्नु पर्यो या सन्देश दिनु पर्यो,
होइन भने यसलाई फाइदा उठाउने तत्त्वहरू हाबी हुन सक्छ।
होइन? त्यो त छँदैछ छँदैछ। त्यसपछि यो जुन बालेन विरोधी शक्ति त ठिकै निकै ठुलो छ नि। ओली अब किन कुरा पचाएर भन्ने, ओलीको नाम लिनुहोस्, प्रचण्डको नाम लिनुहोस्, यी कम्युनिस्ट जति सबैको नाम लिनुहोस्, शेरबहादुरको नाम लिनुहोस्, कङ्ग्रेसियाको नाम लिनुहोस्, सबै त मिलेर मौका खोजिराखेको छ।
प्रचण्ड
यस्तो मौकामा एकछिनलाई भन्नुहोस्, नेपालमा अस्थिर हुन गराउने शक्ति दुईटा छ,
यो आत्मदाह पनि जोडिएको छ है, धमाधम आत्मदाह गरिरहेका छन्, यो सामान्य विषय हो त।
सबै चिज छ नि, होइन? तपाईँ एउटा कुरा हेर्नुहोस् त, हुने खाने मान्छे गाडीका धनी आत्मदाह गरिराखेको छ। एकजना महिला 45 वर्षको महिला होइन, उसलाई त बुढी त भन्नु भएन भयो त है, उनी त भर्खर आफ्नो प्राइम एजमा थिइन्, उनले काम गर्ने मान्छे हो। गाडीभित्र आत्मदाह गरे। अब हेर्नुहोस्, पुलिसको कुरा मानौँ कि नमानौँ, अगर गाडीभित्र आत्मदाह गरेको छ भने गाडी चाहिँ जल्नुपर्ने कि नपर्ने? सन्दीप भाइ, सिट जलेको कहीँ भनेको छैन। त्यो गाडी हेर्दाखेरि कहीँ पनि जलेको कुरा देखिँदैन। मान्छे जलेर मरेपछि त कमसेकम भित्री जुन चाहिँ कभर हुन्छ, फेल्ट हुन्छ, सिटको चाहिँ कभर हुन्छ, त्यो जलेको हुन्छ, माथिको जलेको हुन्छ, त्यसको दाग कहीँ न कहीँ बाहिर देखिन्छ। अब त्यो आत्मदाह गाडीभित्र आत्मदाह गर्दाखेरि गाडी जलेको कुरा चाहिँ भन्दैन, तर आत्मदाहको चाहिँ प्रबल सम्भावना छ भनेर पुलिसले भन्छ। त्यो सँगसँगै यो किन मैले प्रश्न उठाएको भने त्यो सँगसँगै पुलिसले त्यहाँ सिट जलेको त्यो सबै प्रमाण भएको हुनाले यो चाहिँ आत्मदाह भनेर भन्न सक्नु पर्थ्यो। त्यो किन भनेन पुलिसले? त्यति चाहिँ के अरे इन्कम्पिटेन्ट छ त हाम्रो पुलिसको छानबिन। अब यसमा पनि शङ्का गर्ने कुरा आउँछ। एकजनाले त 70 वर्षको हो क्या अरे होइन, यो ललितपुर कतातिर आत्मदाह गरेको यो महिलाभन्दा पहिले है, उनको त गाडी नै जलेको देखिन्थ्यो, हो कि फरक यो। तर के छ भनेदेखि अब मान्छेले यो त बडा पेनफुल आत्मदाह हो नि त, होइन, किन गर्दैछ भन्नुहोस् त?
त्यही त, यी भनेपछि बालेनलाई कमजोर बनाउने षड्यन्त्र हो।
त्यो त म भन्दैछु त नि, जो पावरमा हुन्छ, पावर कसको बलले टिक्छ हेर्नुहोस् है। पहिले त चारवटा त तपाईँको एउटा त आफ्नो सदन भयो, के भन्छ त्यसलाई, व्यवस्थित त्यो भन्छ।
व्यवस्थापिका,
अर्को हाम्रो
कार्यपालिका, न्यायपालिका भनौँ।
कार्य न्यायपालिका भयो, हो कि होइन? त्यसपछि हाम्रो सुरक्षा अङ्ग भयो, आर्मी भनौँ न, हो कि, चारवटा भयो। र यसमा बिगार्ने पनि सपार्ने पनि चाहिँ मिडिया हो होइन। अहिलेको त मिडिया त झन् यति पावरफुल छ कि तपाईँले भएको चिज पनि नभएको प्रमाणित गर्न सक्नुहुन्छ केही बेरको लागि। तपाईँलाई फरेन्सिक जाँच गर्नु भएन भने भएको चिजलाई पनि तपाईँ झुटो बनाउन सक्नुहुन्छ, नभएको चिज प्रमाणित गर्न सक्नुहुन्छ। सक्नुहुन्छ कि सक्नुहुन्न? यस्तो अवस्थामा मान्छेलाई झुक्याउने कुरा हो। प्रधानमन्त्रीले अहिलेसम्म बोलेको छैनन्। यो प्रधानमन्त्रीले चुप्प लागेर मेरो विचारमा देशको शान्तिलाई नोक्सान पुगेको छ। बोल्नुपर्छ, म त सुरुदेखि नै बोल्नुपर्छ भन्ने मान्छे हुँ। त्यसकारण मलाई कसैले क्रिटिसाइज गर्नु पर्दैन। कसको जिम्मेवारी हो देशमा शान्ति लिएर आउने? पुलिसको हो त? पुलिसलाई चलाउने गृहमन्त्रीको मात्रै हो त? प्रधानमन्त्रीले चाहिँ त्यो गृहमन्त्रीको हो भनेर पन्छिन मिल्छ? त्यसो भए व्यापारीलाई किन भेटेको, उद्योगपतिलाई किन भेटेको, के अरे उसका चाहिँ एजेन्टहरूलाई, सेयर बजारका चाहिँ दलालहरूलाई किन भेटेको? त्यो पनि स्वर्णिमले त कुरा गरिराखेकै थियो नि त। यो चाहिँ ठिक भएन।
अब त्यहाँ सुनसरीमा पनि गोली चलाउनु पर्ने अवस्था थिएन भनेर खुबै विरोध भइरहेको छ होइन। सुरक्षा प्रमुखहरू यतिखेर गृहमन्त्रीसँग छलफलमा छन्।
त कसले चलायो?
साम्य पार्ने कसरी?
होइन होइन, किन गोली चलाउनलाई नै बन्दुक दिएको होला नि, लाठी दिएर मात्रै पठाए भइहाल्थ्यो नि। यसो कुरा हेर्नुहोस् न, यहीँकै कुरा तपाईँ सुनसरी त देख्नु, त्यो ठाउँ त तपाईँले देखेकै छैन है,
देखाएको छ सर, किन नदेख्नु?
होइन? सुनसरीको त्यो ठाउँमा त के अरे त्यहाँ पुग्नु भएको छ, तपाईँ पुग्नु भएको छैन नि। म त त्यो इनरुवाभन्दा मुनि पर्छ क्या, बोर्डरमा पर्छ त्यो। म त सुनसरीकै भएको हुनाले तपाईँभन्दा बेसी म प्रमाणित रूपले बोल्न सक्छु होइन। त्यहाँका चुनावहरू सबै असर पर्ने कुरा भएको हुनाले मलाई थाहा छ कसले गोली चलाएछ, पुलिसले नचलाए हगि, उनीहरूले पनि हिंसा गरे होला, उनीहरूले पनि भाला कट्टी केही न केही ल्यायो होला होइन। पुलिसले त्यसै गोली त चलाउँदैन नि। यहाँकै तपाईँ हेर्नुहोस् न, तपाईँहरूले त कभर गरेको हो नि 23 गते, कस्ता कस्ता कुरा आए त मिडियामा होइन। अब आर्मीसँग नभएको चाहिँ के अरे त्यो के पो भन्छ त्यो, त्यस्तो राइफलहरूले चाहिँ को चाहिँ गोलीको खोका भेटेको छ भनेर भनिराखेको छ, हो कि होइन? त्यो प्रमाणित भयो त 23 गतेको उसमा। अगर त्यो हो भनेर भने यो सरकारले के हेरेर बसेको छ भन्नु पऱ्यो नि, कसले चलाएको। 24 गतेको तपाईँ कसैमाथि जिम्मेवारी थोप्नै तयार हुनुहुन्न। 24 गते हुँदै नभएको जस्तो गरेर त्यो एक दिन भदौको 24 गते हाम्रो लागि चाहिँ त्यो चाहिँ ब्ल्याक मतलब ऊ हो भन्ने ब्ल्याक होलमा परेको दिन हो त त्यो। त्यो दिन केही नभइकन यो परिवर्तन आएको छ त। यस्ता फोकटिया कुरा गरेर हामीले युथलाई गुमराह गरिराखेका छौँ। हाम्रा युथहरू पनि किन गुमराह भइराखेको त्यो बुझ्दिनँ म। आफ्नो गल्ती छ भने गल्ती सुधार्नुपर्छ। तपाईँहरूलाई गल्ती गर्ने छुट छ भन्दैछु म, तर गल्तीमाथि ओथारो बस्ने छुट चाहिँ छैन।
अब यहाँनिर अलिकति तपाईँले पुराना नेताहरूको जोडिहाल्नुभयो, अब यो गठबन्धन देखिएको छ, प्रदेशसभा खारेजीको नीति चाहिँ अहिलेको सत्तारूढ दलले चाहिँ आफ्नो दस्तावेजमा अगाडि बढाएको अवस्थामा यो किसिमको गतिविधिले त्यो प्रदेशसभा खारेजीलाई थप बल पुगेको हो। पुराना नेताहरूको यो एकता, कम्युनिस्टको एकता भनौँ,
प्रदेश सरकार कहाँ खारिज भएको छ?
सभा खारेज गर्ने नीति त छ नि त सत्तारूढ दलको।
होइन, त्यो त अब होइन, त्यो त संविधान संशोधनमा आउँछ। संविधान संशोधनमा त्यसलाई अगाडि हामी बहस गर्नु होइन।
त्यही त, त्यसको लागि अहिलेको यो ओली प्रचण्डको गतिविधिले बल पुग्यो।
यो होइन, अब स्थानीय इकाइ र प्रदेश सरकारको चुनाव छ, त्यसमा शक्ति आफ्नो हातमा लिन, शक्तिमा बसेर चुनाव लड्न खोजेको, जनता त छैन यिनीहरूसँग है। अब यिनीहरूले भोट पाउने भनेको यो सरकारले जति गल्ती गर्दै जान्छ, जति देशलाई राहत दिन सक्दैन जनतालाई, त्यति जनता योसँग भड्किने हो। भड्केर पनि के अरे भन्छन् नि, के अरे भिड एकतिर भिड छ, एकतिर कोनी खाइ छ भने जस्तो, यता गए सिद्धिने, यता गए पनि सिद्धिने, त्यस्तोको बदलामा एउटा थर्ड फोर्स खोज्छन् जस्तो लाग्छ मलाई। मलाई पनि हिन्दीको कार्यक्रम सुरु गरेपछि करिब 10-12 दिन भयो होला सन्दीप भाइ, त्यसमा विभिन्न किसिमका प्रतिक्रियाहरू आएका छन् मलाई है। र मैले नेपालले एउटा जयप्रकाश नारायण खोजेको छ भनेर पनि मैले आफ्नै नेपालीहरूको नेपाली कार्यक्रम तपाईँहरूसँग कतिपल्ट मैले गरिसकेँ नि त। देशलाई एक सूत्रमा बाँधेर राष्ट्रिय एकता कायम गर्ने नेता खोजेको छ, त्यो गर्नुपर्ने बालेनले हो, पहिलो कर्तव्य उसको हो। देशलाई एक सूत्रमा बाँधेर सबैको विश्वास जित्नुपर्छ भन्ने चाहना मेरो पनि हो। म कुनै तेस्रो नेता आएर यहाँ फेरि भाँडभैलो गरोस् भन्ने पक्षमा छैन।
भाँडभैलो गर्न खोज्दैछन् कम्युनिस्ट एकता गरेर।
अरू के हो त? अरू के हो त?
माधव नेपाललाई फेरि चित्त बुझाइरहेन।
उसको भाग परेन होला नि।
भनेपछि यो लामो समय जाला त, स्वर्ग र नर्क सँगै जाला नि त नेताहरू।
होइन, छ
प्रचण्ड ओली स्वर्ग गए नि नर्क गए नि सँगै जाने भए, अब
होइन, त्यो जहाँ जान्छन् यसपालि चाहिँ सँगै जान्छ, सँगै जान्छन् होइन।
सँगै जान्छन्, स्वर्ग जान्छन् कि नर्क?
मैले एउटा इन्टरभ्यूमा अस्ति गोकर्ण भाइको इन्टरभ्यू स्ट्यान्डर्डमा मैले के भनेको थियो भने, कहिलेकाहीँ हरिणको शिकार गरिन्छ नि, हो कि होइन? त्यो झम्म पछि कहिलेकाहीँ एकै ठाउँमा हुन्छ, दुईवटा टाउको तिनवटा टाउको एकै ठाउँमा हुन्छ। कहिलेकाहीँ मैले तिनवटासम्म मारेको छु एउटा गोलीले। एउटा गोली भनेको एउटै छर्रा होइन, एउटा टोटाले। त्यसमा के हुन्छ भने एसजी भनेको स्मल ग्रेन हुन्छ, त्यसमा 11वटा चाहिँ छर्रा हुन्छ है। एलजी भनेको चाहिँ 9वटा छर्रा अलिक ठुलो हुन्छ।
त्यस्तोले हान्यो त एउटा गोलीमा 9वटा छर्रा हुन्छ, 9वटा छर्राले एकै ठाउँमा त्यो फैलिएर जान्छ र तिनवटा पनि मर्छ। यी सबै एकै ठाउँमा आइसकेपछि त यिनीहरूलाई एउटै टोटाले सिद्धिन्छ। यो चुनावमा यो सरकारको गल्ती नहुन्जेलसम्म यो मलाई लाग्छ गल्ती गरे पनि यो पार्टीहरूको चाहिँ लास्ट यो चुनाव हो,
अन्तिम चुनाव हो ओली प्रचण्डको।
ओली प्रचण्डको अन्तिम चुनाव, किनभने त्यसपछि यिनीहरूलाई नेतृत्वबाट फ्यालिदिन्छ।
प्रदेशमा बहुमत ल्याएपछि त अब राष्ट्रिय सभा यता सबैतिर बहुमत आउने स्थिति भएपछि त एकलौटी भयो हुने जस्तो देखियो होइन?
होइन। जुन जनताले अस्ति भदौ के अरे फागुन 21 गते भोट हाले तिनै जनताले भोट हाल्ने होला नि त।
हो हो,
एक वर्ष पनि भएको छैन होइन, त्यहाँ भोटर लिस्टमा नाम पनि बढेको छैन होला, फेरि गर्ने हो भने पनि त तिनीहरूले नै हाल्ने।
छैन, हो छैन। त्यसो स्वतः रिजल्ट निस्कियो त।
त्यो स्वतः रिजल्ट यिनीहरूले चाहिँ पाउँदैन। बरु मलाई के लाग्छ
झन् यो एकताले त झन् भाँडियो नि जनता होइन, आफ्नै कार्यकर्ताले भोट नदिने स्थिति आयो त।
हो त नि, झन् बाँडियो नि, हो त नि। बरु उनीहरू स्वतन्त्र रूपमा उठेर मिलेर क्या यी पार्टीका, यसमा मधेसी पार्टी पनि आउँछ पछि, यी पार्टीहरू मिलेर आफ्ना आफ्ना युवाहरू बेग्लै स्वतन्त्रमा उठेर उनीहरूले पछि गएर एउटा नयाँ पार्टी खोल्ने चाहिँ चान्सेस म देख्दैछु।
अनि यिनीहरू नेताहरूले नबुझेकै हुन्। अब जस्तो नेकपा र एमालेको एकता, त्यो दुईटा पार्टीको मत जोड्दा पनि रासोपालाई भेट्न नसक्ने मत जनताले दिएका हुन्, त्यो विचार गरेनन् होला त।
हो त नि, होइन विचार गरेका छन्, तर के छ भने त्यो मत चाहिँ स्वतन्त्र पार्टीबाट कता जाउँ कता जाउँ भइसक्यो यो 4 महिना
भनेपछि त नेकपा मन नपराउने एमाले पनि होला नि, एमाले मन नपराउने नेकपा पनि होला नि, त्यही झन् मत बाँडिने भयो।
छन्। त्यो मत बाँडिने मात्रै होइन कि म के देख्दैछु भने युवा युवा बस्छन् होला हो कि त्यस बेलासम्म। म अहिले पनि स्वतन्त्र पार्टी नफुट्ने हो भने यो एक ढिक्का राख्न सक्ने कसैसँग तागत छ भने त्यो रवि पनि होइन, बालेन पनि होइन, 178 बाँकी सांसद हो। त्यो सांसदहरूले विवेक प्रयोग गरे भनेदेखि स्वतन्त्र पार्टी बाँच्छ। होइन यिनीहरू पनि लास र दास भएर आफ्नो आफ्ना नेता बोल्दाखेरि टेबल ठटाउने हो भने जुन हालत ओलीको छ, जुन हालत शेरबहादुरको छ, त्यही हालत रवि र बालेनको हुन्छ। त्यो चाहिँ युवाले बुझ्छन्। त्यसकारण मलाई लाग्छ म त जहिले पनि यो 178 जुन बाँकी सांसद छन् तिनीहरूले विकल्प खोज्ने बेला आउन आँट्यो कि जस्तो लाग्छ। जति चुप्प भएर बस्छन् बालेन त्यति उनको विकल्पको खोजी हुन्छ। नबोल्ने मान्छेसँग त कति सङ्गत गर्नुहुन्छ भन्नुहोस् त।
हुन्छ, अब अलिकति यो दलाई लामाको शुभकामना सन्देश सुशीला कार्की नेतृत्वको सरकारमा आयो। त्यसपछि हुन त 23 गते र 24 गते टिओबी भनेर पनि खुबै चर्चा भयो, पक्राउ पनि परे नागरिकताको विषयमा टिओबीका सदस्य। अहिले पछिल्लो समय जुन गतिविधिहरू भइरहेका छन्, जस्तो दलाई लामाको जन्मदिन मनाउने विषय, अहिले पछिल्लो समय भदौमा चाहिँ काठमाडौँमा तिब्बती अनुसन्धान सम्बन्धी सम्मेलन हुँदाखेरि चिनिया राजदूतको चाहिँ त्यसमा अनुरोध अथवा एक किसिमको माग चाहिँ दलाई लामाका प्रतिनिधि समावेश नहुन् भन्ने थियो। त्यो अनुसार कार्यक्रम अगाडि हुने भनिएको छ। मुस्ताङमा कार्यक्रम हुँदैछ। यस्ता गतिविधिले चाहिँ साँच्चीकै चीन सशङ्कित भएको हो कि अथवा चाहिँ एक चीन नीति जुन नेपालले लिँदै आएको विषयमा चाहिँ त्यो नीतिमै खलल पुग्ने हो कि भन्ने प्रश्न उठाउनेहरू पनि छन्। कसरी हेर्नु भएको छ यहाँले?
मेरो विचारमा अब चीनले पनि पुरानो सोच फेर्नुपर्छ, भारतले पनि पुरानो सोच फेर्नुपर्छ, हाम्रो नेपाली नेताहरूले पनि पुरानो सोच फेर्नुपर्छ। नयाँ सोचले आएको सरकार हो यो, पुरानो सोचले आएको सरकार होइन। त्यसकारण यिनीहरू किन फेल खाँदैछन् हाम्रो सरकार भने नयाँ सोच छोडेर पुरानै सोच र पुरानै बानीमा यिनीहरू लागेको हुनाले आज यो भएको हो। अघि नयाँ सोच भएर जनतासँग सम्पर्क राखेको भए बालेनलाई कसैले छुन सक्दैन थियो। म अहिले पनि मान्दछु, अहिले पनि ढिलो भएको छ तर टाइम गुज्रेको चाहिँ छैन। जति जति तपाईँ लम्बिँदै जानुहुन्छ, यसैलाई के अरे घिसार्दै जानुहुन्छ, त्यति त्यति हाम्रो देशमा अशान्ति बढ्दै जान्छ। अहिलेको भू राजनीति यस्तो छ है। त्यसकारण चाइनाले पनि बुझ्नुपर्छ कि दलाई लामाको रिप्रेजेन्टेटिभ आउँदैमा चाहिँ यहाँ केही तार्किक फरक पर्ने छ भन्ने मलाई चाहिँ लाग्दैन।
जस्तो चीन विरोधी गतिविधि अभिव्यक्ति दिन सक्छन् भने।
म आउँदैछु त्यसैमा है। अभिव्यक्तिले केही पनि हुँदैन। अहिले के छ भनेदेखि अहिलेको टेक्नोलोजी 50 वर्ष पहिले भनेको कस्तो हुन्थ्यो सन्दीप भाइ भने, या 20 वर्ष 25 वर्ष पहिलेसम्म कस्तो हुन्थ्यो भने तपाईँले पर्सनली कन्ट्याक्टमा नबसिकन तपाईँलाई इन्फर्मेसन आउँदैन थियो। अहिले इन्फर्मेसन आफै कलेक्ट हुन्छ। अहिले इरानको लडाइँमा, खाडी लडाइँमा अमेरिकन बेसहरूको जानकारी उनीहरूले इरानलाई दिएको भनेर चाहिँ रसिया र चाइनाले दिएको भनेर कुरा आइराखेको छ कि छैन?
त्यसमा अनुसन्धान गरिरहेको छ।
होइन, गरोस्, ठिक छ। त अहिलेको टेक्नोलोजी त्यो छ। अहिले यो सरकार के गर्दैछ, कतिसम्म भित्र गइसक्यो, के गर्न सक्छ भन्नको लागि यहाँ उसले इन्टरफियर गर्नुभन्दा उसले त्यसलाई कन्ट्रोल गर्न सक्छ। अहिलेको जमानामा उसले डिप्लोमेटिकली गर्न सक्छ, बोर्डर बन्द गरेर गर्न सक्छ, बोर्डरमा कडाइ गरेर गर्न सक्छ, सेटेलाइटले के अरे आँखा गाड्न सक्छ। अहिले त त्यो जमाना छ नि। अहिले तपाईँले माथिबाट तपाईँले हेरेर ठाउँको ठाउँ तपाईँ हान्न सक्नुहुन्छ, त्यो टेक्नोलोजी छ नि त। त्यस्तो टेक्नोलोजीमा यो टेक्नोलोजीको चेन्ज अनुसार चाइनाले पनि सोच्नुपर्छ यस्ता कार्यक्रम गरेर। अहिले तपाईँले एकछिनपछि त्यो टिबेटियनहरूको कार्यक्रमको पनि कुरा उठाउला, त्यस कारणले एकैचोटि मैले भनिदिएँ यहाँ कसले के गर्छ भनेको कुरा तपाईँले सेटेलाइटबाट अनुगमन र तपाईँले त्यसमा ध्यान पुर्याउन सक्नुहुन्छ। अहिलेको जमाना त्यस्तो छ नि त। त्यस्तो टेक्नोलोजीको त उत्कृष्ट चाहिँ प्रयोगकर्ता मध्येको एउटा त चाइना पनि हो नि त, होइन? टेक्नोलोजिकल्ली त ऊ त अमेरिकासँग टक्कर गर्दैछ भनेपछि त त्यसले त त्यो युज गर्नुपर्छ। त्यस कारणले यो पर्सनली आफ्नो कुरा भनेर गर्नुभन्दा पनि आफ्नो टेक्नोलोजी युज गरे हुन्छ। अहिले चाइनासँग हाम्रो सम्बन्ध नहुँदाखेरि असर पर्ने धेरै चिज छ, त्यसलाई युज गर्नुपर्छ। उसको यहाँ कन्ट्याक्ट नभएको मान्छे मलाई लाग्छ चाइनिजको इन्फ्लुएन्समा भएका मान्छे 25-30 लाखभन्दा कम छैनन् नेपाली। त तिनीहरू नै सोर्स अफ इन्फर्मेसन हो नि। तिनीहरूले नै एउटा न्यारेटिभ क्रिएट गरेर चाहिँ कन्टेन्ट क्रिएट त गर्न सक्छ नि। त्यो हुँदा हुँदै फिजिकली आउनुपर्ने मैले देख्दिनँ। यति हामीले पनि हाम्रो पनि यो विश्लेषण पनि अहिलेको 21st सेन्चुरीको टेक्नोलोजी अनुसार हुनुपर्छ भन्छु क्या म। हामी 50 वर्ष पहिलेको सिस्टमलाई आधार मानेर हामीले प्रश्न उठाउनु पनि हुँदैन र विश्लेषण गर्नेले पनि त्यही अनुसारले विश्लेषण गर्नुपर्छ होला। त्योभन्दा पनि नेट नटसेलमा कुरा गर्ने हो भने बालेन अगाडि आउनु पर्यो। उसैलाई हामीले देशको समस्याको टुप्पी समात्न दिएको छ, उसको हातमा टुप्पी दिएको छ नि। उसले त्यो हातको टुप्पी चाहिँ अर्कोलाई दिनु चाहिँ हुँदैन, उनी अगाडि आउनु।